नमस्ते सम्पूर्णमा, म फेरि पनि अर्को भ्लग लिएर उपस्थित भइसकेको छु र सधैँभरि प्रत्येक हप्ता विशेष कन्टेन्ट दिन पनि सकिन्न र नयाँ नयाँ ठाउँमा घुम्न जानलाई पनि बिदा छैन है। समस्याहरू यथावत छँदैछन्। परदेशी भएपछि है यसै पनि साथीत्वको अभाव होइन, पारिवारिक माया ममताको अभाव, यिनी कुराहरू छँदैछन् है। हामीलाई समयको अभाव यसै पनि हुने भइहाल्यो है। हामीले जवानी र समयसँग पैसा साटिरहेका छौँ। अहिलेको कुरा गर्नुपर्दा हाम्रो ऊर्जाशील समय अहिले परदेशको भूमिमा, हुन त यो धन आर्जन मात्रै नभएर शिक्षा र अनुभव, सम्पूर्ण कुराहरूलाई हामीले चाहिँ अनुभवकै रूपमा ग्रहण गरिरहेका छौँ। धन आर्जन एउटा पाटो भइहाल्यो, पारिवारिक समस्या थियो होइन। म लगायत सम्पूर्ण लाखौँ लाख युवाहरू परदेशिनुमा कोही इच्छाले कोही बाध्यताले परदेशिएका छन्। कारणहरू सबैका आफ्ना हुन सक्छन्, तर पनि हामी विदेशमा आएर पनि कोही पढ्दै कोही काम गर्दै है, हामीहरू चाहिँ सयौँ साथीहरू कन्टेन्ट क्रिएसनतिर पनि लागिरहेका छौँ र त्यसमध्येमा म पनि एउटा छु, रहर गरिरहेको छु है। म पनि एकदम सिपालु कन्टेन्ट क्रिएटर चाहिँ होइन, भए पनि म चाहिँ कोसिस गर्दैछु तपाईँहरूमाझ मेरो अपडेटहरू राखौँ। यदि तपाईँहरूले मन पराउनु भएन यदि भने पनि भोलि बिहानको लागि कुनै समयको लागि चाहिँ एउटा अनुभवको काम चाहिँ यसले गर्नेछ। तपाईँको सम्झना, म यस्तो ठाउँमा काम गरेको थिएँ, यसरी घुमेको थिएँ, यस्तो थियो भनेर भोलि घर फर्किसकेपछिका दिनहरूमा चाहिँ मैले आफूलाई फर्केर हेर्ने एउटा बाटो हुनेछ है। त्यही आशमा चाहिँ अहिले कन्टेन्ट क्रिएसन गर्दैछु। र आजको विषयमा कुरा गर्नुपर्दा म चाहिँ यत्तिकै प्रत्येक शनिबार जसो क्याफे आइरहेको हुन्छु र आज पनि क्याफे जाउँ न त भनेर क्याफे आएको थिएँ। त्यसै अवसरमा चाहिँ मैले कन्टेन्ट क्रिएट गर्दैछु, एउटा भिडियो बनाउँदैछु। तपाईँहरूलाई क्याफे जान्छु, के कसो छ त्यहाँको सेवा सुविधाहरू त्यो विषयमा देखाउँछु। र यति भन्दै गर्दा अहिले कन्टेन्ट क्रिएसनको भोक सम्पूर्णमा छ। तपाईँ म र तपाईँ म जस्ता हजारौँ लाखौँ यो हातमा स्मार्टफोनधारी जो पनि हामी अडियन्सहरू छौँ, उहाँहरू टिकटक बनाउँछौँ, भिडियो बनाउँछौँ। केही भिडियोहरू बनाउन अप्ठ्यारो मान्नेहरूले पनि अरूको म्युजिकहरू युज गरेर टिकटक बनाइरहेका छौँ। कन्टेन्टको भोक, लोकप्रियताको भोक र म चर्चित हौँ, मेरा फलोवरहरू धेरै हुन् भन्ने भोक चाहिँ सम्पूर्णलाई हुन्छ। मलाई पनि हुन्छ, म जस्तै तपाईँलाई पनि हुन्छ है। र यति भोक हुँदै गर्दा पनि हामीहरू सजग हुनुपर्ने कुरा चाहिँ के छ भने, हामीहरू भोलि गएर दिनकै आज चलाउँदा बित्तिकै भोलि भाइरल हुने, भोलि पर्सिबाट सबैले चिन्ने चाहिँ कसैको पनि हुँदैन। यदि कुनै दिन तपाईँको र मेरो समय फर्केर आएछ र हामीहरू पनि कुनै दिन चर्चित भइएछ भने हामी साना युजरहरू अहिले जो छौँ र त्यो समयमा पुग्दा हामी चाहिँ कसरी भेलु बाजे र हामी सचिन परियार कसरी बन्नबाट जोगिने त भन्ने विषयमा चाहिँ एकदम गहन रूपमा हामीले सोच्नुपर्ने हुन्छ। किन भन्दा उहाँहरूको अवस्था हामीहरूलाई एकदम थाहा भएकै कुरा हो। उहाँहरूको चर्चा परिचर्चाको दुरुपयोग परिवार, मिडिया र सम्पूर्ण जगतले गरिरहेको थियो। हामीहरू कन्टेन्ट हेर्ने रमाउने विषय फरक थियो भने तर त्यसको पछाडिको पाटो के थियो भन्दा जति भाइरल भइरहेका थिए तिनीहरू है, तिनीहरूको इन्कम पनि त्यही राम्रै हिसाबमा भइरहेको थियो। सहयोग चाहियो भनेर सहयोग मागिरहेको अवस्था थियो। सहयोग धेरैजनाले दिल खोलेर सहयोग पनि गरिदिइराख्नु भएको थियो र त्यसरी सहयोग गर्दा पनि उहाँहरूको मुहार भने फेरिएको देखिएन र त्यो कुरा चाहिँ एकदम दुःख लाग्दो कुरा हो। किन भन्दा त्यसरी चर्चित भएर त्यसरी सयौँ मिडियाहरू पछाडि लाएर हिँडिरहेका व्यक्तिहरू पछि आएर त्यसरी एकदम अलपत्र रूपमा संसार छोड्नुपर्ने भयो। उहाँहरूको आत्माको चिरशान्तिको कामना गर्दछु। र त्यसबाट पाठ सिक्नुपर्ने कुरा चाहिँ के छ भने हामीहरूले चर्चित भइन्छ, एकदम चर्चाको शिखरमा रहेका मानिसहरूको पछाडि मिडियाहरू लाग्नु पनि स्वाभाविक हो, किन भन्दा तिनीहरूको काम पनि त्यही हो, को चर्चामा छ र कसलाई फिचर गर्दा चाहिँ आफूहरूको इन्कम राम्रो हुन्छ भन्ने। त्यसमा चाहिँ हामीहरूले बुझेर कस्तो ठाउँमा के बोल्नुपर्छ, कसरी बोल्नुपर्छ र कसरी प्रस्तुत हुँदा आफ्नो इच्छा आकाङ्क्षा सम्पूर्ण पुरा हुन्छन् भन्ने हिसाबले हेर्नुपर्दछ। सचिन परियारको विषयमा कुरा गर्नुपर्दा चाहिँ उहाँको बाबाले चाहिँ है त्यत्रो सहयोग दिनुभयो र अलपत्र रूपमा पछिल्लो समय त्यसै छोड्नुभयो। कहिले दोहोरी जाने, कहिले कहाँ जाने है, त्यसरी चाहिँदाको भाँडो र नचाहिँदाको ठाडो बनाएर उहाँलाई चाहिँ मात्रै प्रयोग गर्नुभयो। एकदम दुःख लाग्दो विषय हो। हामीहरू चाहिँ हाम्रो स्थानबाट बोल्दा पनि होस पुऱ्याउनु पर्नेछ, किन भन्दा फेरि भोलि पर्सि हामीहरूमाथि नै एकदम क्रिटिसाइज हुनसक्छ। र यो त थियो अहिलेको जल्दो बल्दो विषयवस्तु। हामीहरू हाम्रो कन्टेन्ट क्रिएट गर्दा पनि र समसामयिक विषयमा बोल्दा पनि सजग हुनु जरुरी देख्छु म चाहिँ है। मेरो यो चाहिँ व्यक्तिगत विचार, सहमत हुनेले सहमत छु भनेर लेख्दा हुन्छ, नभए चाहिँ ठिकै छ। म चाहिँ अहिले घुम्दै डुल्दै गर्दा अहिले चाहिँ सामने यो अफिसमा आइसकेको छु, छल्लाको सामने। म चाहिँ काम गर्नेबाट नजिकै पर्छ यो। पछाडि स्ट्रिट आर्टहरू देख्न सक्नुहुन्छ, कति राम्ररी सजाइएको छ। यहाँ सडकको छेउमा सडक पेटीहरू कति व्यवस्थित छ देख्न सक्नुहुन्छ। यति खुला सडकमा पनि कति ठुलो सडक पेटी छ भनेर उता पल्लो साइड त्यति राम्रो सडक पेटी छ, यतापट्टि उस्तै छ। र यो देखाउनुको अर्थ पनि फेरि छुट्टै छ है त। यो किन देखाएँ मैले भन्दा काठमाडौँमा त्यति व्यस्त सडकमा पनि सडक पेटी निकाल्दा मेयर बालेनको चाहिँ विरोध भएको थियो। योजनाहरू गर्दा चाहिँ दूरदर्शी हिसाबले भर्खरैको आवश्यकतालाई नहेरेर पछिसम्मको आवश्यकताहरूको ख्याल गरेर गर्ने विकासहरू एकदम भरपर्दो हुन्छन्। र त्यही अनुरूप मेयर बालेनले त्यो सडक विस्तार गर्दा भोग्नु परेको दुःखहरू चाहिँ है कति एकदम अप्ठ्यारोहरू थियो। त्यहाँ भएका वडा सदस्यहरूले उहाँको विरोध गरेर त्यसरी आवाज उठाउनु भएको थियो र पनि त्यो विकास रोकिएन। कुनै ठाउँमा सडक विस्तार भइसकेको भन्ने जानकारी छ र कुनै ठाउँमा हुँदैछ। जे होस्, आशा गरौँ उहाँहरूको पनि घैँटोमा घाम लाग्नेछ। हामीहरू विदेशमा बसेर चाहिँ हामीहरूले धन आर्जन मात्रै होइन, विकास कसरी हुँदैछ, यहाँको अनुशासन, काम गर्ने तपाईँको सिस्टम है, कतिको खटेर मानिसहरूले काम गरिरहेका छन् भन्ने कुराहरूको एकदम ज्वलन्त उदाहरणहरू देखिरहेका हुन्छ हामीहरूले यहाँ। खुसी लाग्छ। किताबले पढाउन नसकेका पाठहरू समयले पढाइरहेको छ। विद्यालयको औपचारिक शिक्षाबाट हामीहरूले जे होस् लेख्न पढ्न सकियो होला, तर जिन्दगीले चाहिँ ठुलो पाठ सिकाएको छ। दुःखहरू कसरी सामना गर्ने, आइपर्ने समस्याहरू कसरी हल गर्ने भनेर। हामीहरू दुःखबाट उति बेलै आत्तियौँ र हडबड गऱ्यौँ भने चाहिँ त्यही दुःखले हामीलाई एकदमै पेल्दै पेल्दै लगेर भविष्यमा यता न उताको बनाइदिन्छ। तर समस्या हो, समस्यासँग जुझ्नुपर्छ भनेर चाहिँ हामीहरू आफै दह्रो मन गरेर अगाडि बढ्नुपर्छ। जस्तो जुनसुकै समस्या होस्, त्यो आर्थिक, पारिवारिक सम्बन्धका समस्याहरू हुनसक्छ है, कोही माया प्रेमका समस्याहरू हुनसक्छ, जसको अगाडि जे समस्या छ त्यही उसलाई ठुलो लाग्छ है। त्यही भएर हामीहरूले चाहिँ यो परदेशमा बसेर सिक्न सकिने कुराहरू एकदमै धेरै छन्। अहिले म घुम्ने क्रममा चाहिँ यहाँ सामने यग आएको छु। रेल स्टेसन हो यो चाहिँ है। यता पछाडि देख्न सक्नुहुन्छ तपाईँहरूले, यतापट्टि रेल स्टेसन छ, यतापट्टि पार्किङ छ, यता खै के के आकृतिहरू बनाइएको छ, यो आकृतिहरू हेर्नुहोस् मसँगै। आज चाहिँ मौसम अहिलेको चिसो मौसम भए पनि आज एकदमै नर्मल छ, जाडो धेरै छैन, ठिक्क छ मौसम, राम्रो छ भन्नुपर्छ। यहाँका विकासहरू देखेर है यो ठाउँमा बसिसकेपछि सम्पूर्ण नेपालीहरूको सपना भनेकै त्यही हुन्छ कि मेरो देश यस्तो कहिले हुन्छ। यो प्रश्न मैले धेरै भिडियोहरूमा भनिसकेको छु। लाग्छ नै त्यस्तो कि मेरो देश यस्तो कहिले हुन्छ। यहाँ साइडबाट परबाट रेल गुडिरहेको छ, यहाँ डबल लेनको बाटो छ है, यतापट्टि पार्किङ छ। यति राम्रो व्यवस्थित ठाउँ। म बस्ने एरिया त्यति धेरै राम्रो बिजी एरिया पनि होइन, सहर पनि छैन है, एकदम सिम्पल गाउँ जस्तै नै छ। हाम्रो जिल्लाका सदरमुकाम जत्तिकै छ होला यो ठाउँ। र पनि यो ठाउँको यातायात व्यवस्थापन, सरसफाइको कुराहरू हेर्दा चाहिँ मन लोभिन्छ, के गर्नु। आशा गरौँ नयाँ पुस्ताका नेताहरूले, नयाँ पुस्ताको राजनीतिक दलहरूले केही आशा लाग्दा कामहरू गर्लान्। यतापट्टिबाट रेल जाँदैछ। सुरुमा आउँदा बित्तिकै त यही रेल हेर्न मात्रै पनि ठुलो रहर हुन्थ्यो। के गर्नु, हाम्रो भाग्यले रेल देखाएन। आशा गरौँ फेरि जाँदा नेताहरूले आश्वासन दिए जस्तै काठमाडौँमा हाम्रो मेट्रो रेल हुनेछ। आशा मात्रै हो, भरोसा छैन। आशा गर्न त पाइयो नि होइन। त्यही हो, त्यति भन्न चाहन्छु। अहिले चाहिँ म क्याफे जान्छु, क्याफेबाट अलिकति दृश्यहरू देखाउँछु, रमाइलो गरौँला। अनि मलाई भिडियो हेरिदिइराख्नु भएको छ, मेरो भ्यूहरू त्यति धेरै नआए पनि 100-150 जनाले हेर्नु भएको छ प्राय भिडियोहरू। एउटा बङ्गुरको फर्मको भिडियो राखेको थिएँ, सायद त्यो धेरैजनाको नजरमा पर्न सफल भएको छ त्यो भिडियो चाहिँ। यदि त्यस्तो कन्टेन्टहरू मनपर्छ भने मलाई जानकारी दिनुहोला है। यदि त्यस्तो कन्टेन्टहरू मात्रै मनपर्छ भने चाहिँ म त्यस्तो बनाउने कोसिस गर्नेछु। अर्को कुरा बिदाको समस्या छ, बिदा छैन मलाई, र पनि समय मिलाएर मैले भिडियो अपलोड गर्ने कोसिस चाहिँ गर्नेछु। र त्यही हो, मलाई जति दर्शकहरूले हेर्नुभएको छ के के कुरामा सुधार गर्नुपर्छ अनि के कसरी कन्टेन्टहरू राख्दा ठिक हुन्छ, म केही जान्दिनँ, प्रयास मात्रै गरेको छु। अलिअलि बोल्न सक्ने भएको छु क्यामेरा हेरेर है। यो चाहिँ कस्तो हुँदो रहेछ भने मलाई नयाँ साथीहरू जो पनि भेटाउनुहुन्छ त कसरी क्यामेरामा बोल्छस् भन्नुहुन्छ है। मेरो क्यामेरामा बोल्नुको लागि त्यस्तो टेक्निक छैन। मैले यस्तै भिडियो बनाएर अनि ड्राफ्टमा राखेका अनि मोबाइलको स्टोरेज फुल हुने गरी बसेका भिडियोहरू एकदमै टन्नै छन्। भिडियो बनाउने अनि राख्ने अनि आफैलाई अप्ठ्यारो लागेर लाज लागेर चाहिँ ती अपलोड नगर्ने है। नयाँ कन्टेन्ट क्रिएटरहरूको लागि चाहिँ मैले एउटा बेग्लै भिडियो बनाउँछु, कसरी तपाईँले भिडियो क्यामेरामा हेरेर मजाले कुरा गर्न सक्नुहुन्छ भनेर चाहिँ मैले एउटा भिडियो छुट्टै बनाउँछु, त्यो भिडियो पनि राख्नेछु र सिक्दैछु। जतिले हेर्नु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब के के गर्नुपर्छ गर्नुहोला र माया गर्दै गर्नुहोला, माया नमार्नुहोला। एक्लै छु, साथीहरू प्राय सधैँभरि भेटिनुहुन्न, कहिले साथीहरूसँग भेटियो भने भलाकुसारी गरेर पनि एक दुईवटा भिडियो त्यसरी पनि राख्ने भन्ने सोच बनाएको छु है। कस्तो हुन्छ हेरौँ। मौसम चिसो हुन्छ, कहिले कहिले गर्मी हुन्छ, कहिले के हुन्छ है। सोचे जस्तो हुँदैन, सोचे झैँ जिन्दगी रहेनछ भने जस्तै हो। र पनि रहरको अगाडि केही लाग्दैन, रहर छ, जुनुन छ, गर्नेछु। अरू अरू भिडियो पनि तपाईँहरूले लगातार देख्न पाउनुहुनेछ।
भन्छु। र म चाहिँ अब क्याफेतिर जान्छु। यता सायद एन्टी लाइट परेको हुनसक्छ, यताबाट प्रष्ट लाइट देखिरहेछ। म क्याफे गएर अनि के कस्तो छ त्यहाँको वातावरण देखाउँछु र क्याफे बस्नु, बुक पढ्नु मेरो चाहिँ हबी नै त्यही हो है। रमाइलो लाग्छ। साताको एक फेर आफ्नो लागि 1-2 घन्टाको समय दिन पाउँदा म एकदमै धेरै खुसी छु। अब क्याफेमा भेट्छु। म चाहिँ क्याफे आइपुगेँ। क्याफेको अगाडि यस्तो रहेछ गुडिया, कचु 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 गुडिया रहेछ। यो ठाउँमा चाहिँ यो भित्र जाउँ। यस्तो छ। धेरै समयपछि जानु यहाँ चाहिँ यस्तो रहेछ, कुकिजहरू छ।
바닐라 라떼로 드릴까요?
네, 뜨거운 걸로.
바닐라 라떼 시원한 거 드려요? 따뜻한 걸로?
뜨거운 거.
따뜻한 걸로.
네. तपाईँहरूलाई मैले विशेष देखाउन चाहेको चाहिँ यो पोइन्टको सिस्टम हो। यो भनेको चाहिँ तपाईँको पोइन्ट हो। कस्टमरहरूलाई एट्र्याक्ट गर्नलाई यति यी चिजहरूलाई यिनीहरूले एकदम ख्याल गरिरहेका हुन्छन्। एउटा रोमा चाहिँ 3, 4, 5, 6, 7, 8, 9, 10वटा कफी छ। अरू क्याफेहरूमा चाहिँ यो 10-15 भन्दा कमै हुन्छ, लगभग 10वटामा फुलफिल हुन्छ भने यसमा चाहिँ 20वटा रहेछ। यो क्याफेमा 20वटा कफी किन्दा चाहिँ एउटा सित्तैमा पाइन्छ। यो एउटा छाप हानिरहेको छ नि तपाईँहरूलाई ब्याक क्यामेरा। यो ठाउँमा यति धेरै कार्डहरू, यी कुपनहरू छन्। यो कुपनहरू चाहिँ यसमध्ये एउटा मेरो पनि छ है। र यसरी कुपनहरू चाहिँ सिलेक्ट गर्ने आफ्नो र लगेर छाप लगाउने। यहाँ छाप लगाइसकेको भनेको खाइसकेको। यो चाहिँ मैले अर्डर गरेको कफी, भानिला लाते मिल्कवाला है। ट्रे पनि कस्तो दामी छ है। अनि यो चाहिँ कुकीहरू दिएको छ। यहाँ पनि छ थोरै कुकीहरू, अलिकति। र अघि देखाएको जस्तो यो चाहिँ कुपन, यसमा चाहिँ मैले 3 चोटि खाइसकेको छु। आजको लागि यति नै। माया गर्दै गर्नुहोला। फेरि अर्को भ्लगमा अर्कोचोटि भेट हुनेछौँ। धन्यवाद। Thank you so much.